What a event, guys! खत्रै अपसेट क्रिएट भयो। एलेक्स पेरेराले फाइट हार्दा चाहिँ लास्टै दुःख लाग्छ इलिया भन्दा नि। जस्टिन गेचीको टफनेस एन्ड हाइप भएका फाइटरहरूलाई हराउने गेम प्लान सोलिड हो। त्यही कारणले मैले छुट्टै भिडियो नै बनाएको थिएँ, जस्टिन गेचीको स्टिल चान्स छ भनेर। फर्स्ट राउन्डमा नै नकआउट गरिदिन्छन्, त्यहाँ चान्स नै छैन भनिएको थियो। But guys, this is the mixed martial art. सन स्ट्रिकल्यान्डले खामजातलाई जित्न सक्छन् भने इलियालाई जस्टिनले किन जित्न सक्दैनन्, राइट? टोनीको फाइटमा जुन फाइट ब्रेक गरे नि, त्यो यहाँ पनि ब्रेक गरिदिए। अर्कोतिर एलेक्स पेरेराको फाइट पनि सोचे जस्तो गएन। स्याडली एलेक्स पेरेरा ट्रिपल च्याम्पियन बन्न सकेनन्। Let's go guys, अब सबै फाइटको चाहिँ सर्टकटमा ब्रेकडाउन गरौँ है त। Number 7, Diego Lopes versus Steve Garcia. What a start! खतरा गयो फर्स्ट फाइट नै। जब सेकेन्ड राउन्डमा डियागो लोपेज फरवर्ड आएर प्रेसर दिन थाले नि, त्यसपछि गेम पुरै चेन्ज भयो। नकआउट गरिदिए स्टिभ गार्सियालाई। फर्स्ट राउन्डमा डिएगोले प्रेसर दिन सकिरहेको थिएनन्, ब्याकवर्ड मुभ गरिरहेको थिए। बट सेकेन्ड राउन्ड खतरा कमब्याक गरे, मस्त लेफ्ट हुक कनेक्ट गरेर नकआउट गरिदिए। पहिलो फाइट नै अमेरिकाले हारिदिएर यसमा प्रेडिक्सन चाहिँ रङ भयो है त। नम्बर 6, बो निकल भर्सेस काइल डकस। यो फाइट त झन् फर्स्ट राउन्डमा नै फिनिस भयो। स्टार्टमा नै बो निकलले इजिली काइल डकसलाई ग्राउन्डमा लगिहाले एन्ड स्टार्ट भयो डोमिनेसन। मस्त एल्बोजहरू पनि ल्यान्ड गरिरहेको थिए, बट रेफ्रीले गेमलाई स्ट्यान्डमा गराइदिए। बट यो फेरि बो निकललाई नै बेनिफिट भयो, किनकि त्यसपछि नकआउट गरिदिए काइल डकसलाई। जो होस्, बो निकल आफ्नो फर्ममा रिटर्न हुँदैछन्। आरडिआरको लसले हाइप डिरेल भएको थियो, but back to back impressive win लिएर फेरि हाइप जेनेरेट गर्दैछन्। ग्रेट फाइट, यसमा चाहिँ प्रेडिक्सन मिल्यो है त। नम्बर 5, मारिसियो रुफी भर्सेस माइकल च्यान्डलर। मारिसियो रुफीको लागि इजी विन हो यो। राउन्ड स्टार्ट हुनासाथ केही गर्न सकेनन् माइकलले। मारिसियो रुफीको स्किल बबाल थियो माइकलको कम्पेयरमा। यस्तो मस्त स्पिनिङ किक हानिरहेको थियो नि मारिसियो रुफीले। फर्स्ट टाइम हान्दा चाहिँ थोरै फम्बल भएको थिए, बट सेकेन्ड टाइममा त पुरै फम्बल गरिदियो माइकललाई। टाइटल पिक्चर नजिक आइसकेका छन् उनी। यो फाइट नि सेकेन्ड राउन्डमा जान पाएन, मारिसियोले फर्स्ट राउन्डमा नै फिनिस गरिदिए। यसमा पनि प्रेडिक्सन मिल्यो है त। नम्बर 4, जोस होकिट भर्सेस डेरिक लुइस। भनेको यो डेरिक लुइसको कार्डियो लास्टै कम छ भनेर, एन्ड उसको एज पनि भइसक्यो अब रिटायर हुने। यो फाइटमा फर्स्ट राउन्डबाट नै डिफ्रेन्स देखिएको थियो। डेरिक लुइस एकदम साइजमा बिग भयो नि जोस होकिटको स्पिड एन्ड मुभमेन्ट सोलिड थियो। स्ट्राइकिङमा मात्र होइन, ग्राउन्डमा पनि डोमिनेसन देखाए जोस होकिटले। एन्ड सेकेन्ड राउन्ड हुन्छ त डेरिकको कार्डियो गइसकेको थियो। बिग सट ल्यान्ड गर्न खोजेको थिए, बट होकिटको लागि त्यो डिफेन्ड गर्न इजी थियो एन्ड होकिटले मस्त सटहरू ल्यान्ड गरेर डेरिकलाई नकआउट गरिदिए। अब जोस होकिट नि टाइटल पिक्चरमा आइसके हेभीवेट डिभिजनमा। कार्डियो पनि राम्रो छ, स्किल सेट नि राम्रो छ, अझ अनडिफिटेड छन्, त्यो पनि हेभीवेट डिभिजनमा। यो प्रेडिक्सन नि मिल्यो है त। नम्बर 3, सन ओम्याली भर्सेस जाहाबी। यो फाइट पनि फिनिस भयो। सन ओम्यालीले सेकेन्ड राउन्डमा नकआउट गरिदिए जाहाबीलाई। अलि सोकेसको लागि चाहिँ अर्ली स्टपेज जस्तो देखिएको थियो, बट it's okay. जाहाबीले ओन्ली लेग kick मात्र हान्न सकिरहेको थिए, बट सनले मस्त स्ट्राइकिङ मिक्स गरिरहेको थिए। नकआउट हान्दा पनि स्ट्रेट ज्याबले नकडाउन गरिदिएका थिए। अब यस्तो पर्फर्मेन्सपछि त स्योर टाइटल फाइट पाउँछन् र कल आउट पनि गरेका छन् पिटर यानलाई। नम्बर 2, एलेक्स पेरेरा भर्सेस सिरिल गेन। एलेक्स पेरेरा ट्रिपल च्याम्पियन बन्न चाहिरहेको थिए, बट स्याडली सिरिल गेनले स्टप गरिदिए। राउन्ड नम्बर 2मा नकआउट गरे। फर्स्ट राउन्डमा पनि सिरिल गेनले नै इफेक्टिभ सट ल्यान्ड गरिरहेको थिए। एलेक्स पेरेरा एग्रेसिभ देखिएका थिएनन् त्यो राउन्डमा। स्पिड पनि सिरिल गेनकै हाई थियो। सेकेन्ड राउन्डमा चाहिँ राइट ज्याब कनेक्ट गरे सिरिल गेनले एन्ड एलेक्स पेरेरा फम्बल भएर ग्राउन्डमा गए। त्यसपछि खत्रै सट ल्यान्ड गरिरहे सिरिल गेनले र त्यसमा एलेक्ससँग कुनै एन्सर थिएन र न्यू इन्टरिम च्याम्पियन बने Cyril gain. Alex Pereira triple champion भएको हेर्न मन थियो, बट भएन त्यस्तो। Alex Pereira gonna come back stronger, guys. Number 1, Ilia Topuria versus Justin Gaethje. यसपटक चाहिँ मेरो वान अफ the favourite फाइटरलाई नकआउट गर्न सकेनन् इलिया टोपुरियाले। मैले भनेकै थिएँ नि, there is always chance के मिक्स मार्सल आर्टमा। इलियाले फर्स्ट राउन्डमै नकआउट गरिदिन्छन् भन्ने धेरैले सोचेको थियौँ, बट यही हो कि मिक्स मार्सल आर्ट भनेकै। सो त्यहाँ 100% कहीँ पनि ग्यारेन्टी हुँदैन गाइज। फर्स्ट राउन्डमा इलियाले राम्रो गरेका हुन्, तर जब इलियाको आँखामा मस्त सट ल्यान्ड गरिदिए नि जस्टिन गेचीले, त्यसपछि गेम पुरै चेन्ज भयो। मस्त अपरकट ल्यान्ड पनि गरिरहेको थियो जस्टिनले। इलियाले सेकेन्ड राउन्डमा चाहिँ नियरली नकआउट पनि गरिदिएका हुन्, बट गाइज, फेरि भन्छु, this is a MMA. Fourth राउन्डको इन्डमा मस्त नि बडीमा हाने एन्ड लागिरहेको थियो फाइट इन्ड भयो, एन्ड भयो पनि कर्नरबाट। अनेस्टली भन्दा चाहिँ त्यति म अपसेट छैन यसमा, किनकि मैले आफ्नो एक्सपेक्टेसन कम बनाइसकेको थिएँ खामजातले हारेदेखि है गाइज। हजुरहरूलाई कस्तो लाग्यो यो फाइट, कतिको अपसेट हुनुहुन्छ, एकदम कमेन्ट गर्नु होला है त।